आजको मेरो युट्युब च्यानलमा। र आज हामी कुरा गर्न जाँदैछौँ त्यस्तो पशुहरूमा देख्ने यस्तो गम्भीर अवस्थाबारे जसले तपाईँले पाल्नुभयो गाई भैँसी भेडा बाख्राको ज्यान लिन सक्छ। र म कुरा गर्दैछु ब्लड, अर्थात् यसलाई नेपालीमा पेट फुल्ने अवस्था पनि भनिन्छ। र आजको यस भिडियोमा सम्पूर्ण जानकारी दिनेछु यो किन हुन्छ र यसलाई कसरी चिन्ने र सबभन्दा महत्त्वपूर्ण कसरी रोकथाम र उपचार गर्ने बारे म यस भिडियोमा अन्तिमसम्म हेरिदिनुहोस्।
पशुहरूमा पेट फुल्ने अवस्था तब हुन्छ जब पशुहरूको पहिलो पेट रुमेनमा ग्यास जम्मा हुन्छ र बाहिर निस्किन सक्दैन। र यो कुनै रोगजन्य होइन, यो ब्याक्टेरिया भाइरसले गर्दा हुँदैन र यो खानपिनको कारणले गर्दा हुन्छ। र यसको तुरुन्तै उपचार गरेन भने केही घन्टामै तपाईँको पशुको ज्यान लिन सक्छ र अर्थात् यसलाई साइलेन्ट किलर पनि भनिन्छ।
पशुहरूमा पेट फुल्ने अवस्थाको प्रमुख कारण भनेको खानेकुरा हो र सबभन्दा ठुलो कारण भनेको हरियो रसिलो र दानेदार हरेक घाँसहरू जस्तै कि बर्सिम, अल्फाल्फा, राजमा, भटमास जस्ता बिरुवाहरूमा पाइने प्रोटिनले गर्दा रुमेनमा फिज बन्छ र ग्यास बन्न जान्छ। र अर्को कारण भनेको खाइसकेपछि बाँधिदिँदा वा हिट डुल नगर्दा पनि पेटमा ग्यास बन्छ र सधैँ हरियो घाँस खाँदा पनि पेटमा ग्यास बन्छ। र अर्को भनेको पशुहरूमा धेरै लामो समयसम्म भोकै बस्दा र अचानक चरन क्षेत्रमा लगेर खुवाउँदा पनि अचानक धेरै खान्छ र बढी ग्यास बन्न जान्छ। र सुक्खा घाँसको कमीले गर्दा पनि रुमेनमा ग्यास बन्छ। पशुहरूमा पेट फुल्ने अवस्था कसरी चिन्ने, केही लक्षणहरू भन्दैछु, कृपया अन्तिमसम्म र ध्यान दिएर सुनिदिनु होला। पहिलो, पेटको बायाँ भागमा फुल्छ, जनावरको बायाँ भागमा ग्यास जम्मा भएर ठुलो देखिन्छ र जुगाली गर्न बन्द गरिदिन्छ र खाना खान छाड्छ। र अर्को भनेको शरीरमा अक्सिजनको कमीले गर्दा जिब्रो निलो देखिन्छ र पेट फुलेको कारणले गर्दा फोक्सोमा चाप पर्छ र त्यसका दबावका कारणले गर्दा पेट दुख्ने गर्दछ र पटक पटक उठ्छ र बस्ने गर्छ। पशुहरू असजिलो महसुस गर्छ। त्यसमा यदि तपाईँहरूले पशुमा यी लक्षणहरू देख्नुभयो भने तत्कालीन कदमहरू चाल्नुहोस्। पहिलो कदम भनेको पशुलाई बिस्तारै हिँडाउनुहोस्, यसले कहिलेकाहीँ ढकार लाउन मद्दत गर्छ। र दोस्रो भनेको हामीले खाने तेल, वनस्पति तेल जस्तै तोरीको तेल, सरसो तेलहरू, ठुलो पशु छ भने 100 देखि 200 ml र सानो छ भने 50 देखि 60 ml जति न्यानो पानीमा मिलाएर खुवाउनुहोस्। यसले के गर्छ भने फिज हटाउने र ग्यास निकाल्ने मद्दत गर्छ। र अर्को भनेको फुलेको बायाँपट्टि, पशुको बायाँपट्टि भागमा फुलेको भागमा बिस्तारै मसाज गर्नुहोस्। र अर्को भनेको बजारमा पाइन्छ औषधि ब्लड गोल्ड, लिक्विड पाराफिन र सोडियम बाइकार्बोनेट पनि दिन सक्नुहुन्छ। यसले कहिलेकाहीँ यसले के गर्छ भने ग्यास निकाल्न मद्दत गर्छ। र यदि अवस्था गम्भीर छ भने पशु चिकित्सकलाई बोलाउनुहोस् र पशु चिकित्सकले ट्रोकार भन्ने उपकरण प्रयोग गरेर रुमेनको बायाँ भागमा प्वाल पालेर ग्यास निकाल्ने मद्दत गर्छ र यसले यो सबभन्दा अन्तिम उपाय यही हो। र मैले अहिले भनेको liquid paraffin, blood go out र केही तेलहरूका नाम भने मैले यीहरू दिँदा सावधानीपूर्वक दिनुहोला, किनभने तर लिक्विडमा भएका कारणले गर्दा फोक्सोमा पसेर निमोनिया हुन सक्छ। र अन्तिममा थामहरू के के अपनाउने, रोकथाम नै सबभन्दा राम्रो उपचार हो। Prevention is always better than cure. र पशुलाई हरियो चरणमा लग्नु अघि पानी र सुक्खा घाँस खुवाएर लग्नुहोला र अचानक कुनै पनि आहारा परिवर्तन नगर्नु र हरियो घाँससँग सुक्खा घाँस मिलाएर दिनुहोला। यसले रुमेनमा ग्यास बन्न दिँदैन। र धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरिदिएकोमा। र यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोस् र भिडियो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।